यहाँहरू सबैलाई मेरो नमस्कार। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित कक्षा 9 को सामाजिक विषयको एकाइ 1 अन्तर्गत पाठमा छौँ हामी आज। एकाइ 1 मा पाठ छ हामी र हाम्रो समाज, जस अन्तर्गत पाठ 1 मा रहेको छ। एकाइ 1 को पनि पाठ 1 मा के छ भन्दा समाजको उत्पत्ति र विकास। समाजको उत्पत्ति यहाँ चित्रमा देख्न सक्नुहुन्छ, समाजको उत्पत्ति कसरी भयो, यसको विकास कसरी भइरहेको छ अहिलेसम्म। आधुनिक समाज हिजोको ढुङ्गे युगबाट आउँदै गर्दा आज आधुनिक युगसम्मको इतिहासलाई हामी समाज विकासको उत्पत्ति र विकास पनि भन्ने गर्छौँ। र त्यस्तै गरेर हामीले पूर्व पठनमा क्रियाकलापहरू के गर्नेछौँ भन्दा यो मिलाएर दरका वाक्यहरू मिलाएर शिक्षाका रूपमा मिलाउनुहोस् भनेको छ होइन। हामीले टाइम मिलाएर यसलाई हेर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर तपाईँ अनुमान मिल्यो कि मिलेन जाँच्नु हुन, व्यक्तिहरूको मैत्रीपूर्ण सम्बन्धबाट साझा उद्देश्य प्राप्तिका लागि स्थापित मानवीय सङ्गठनलाई समाज भनिन्छ। र समाज मित्रता र परस्पर मेलमिलापको सङ्गठित रूप हो र एउटै रहनसहन, व्यवस्था, धर्म आदि अँगाल्ने वा एकै स्थानमा बसोबास गर्ने मानिसहरूलाई सामूहिक समाज पनि, समूहलाई हामी समाज पनि भन्ने गर्छौँ। त्यस्तै गरेर समाजको परिचय दिएको छ। समाजको परिचय यहाँहरूलाई देख्नुहुन्छ, चित्रमा पनि देख्न सक्नुहुन्छ। व्यक्तिहरूबीचको मैत्रीपूर्ण सम्बन्धबाट साझा उद्देश्य प्राप्तिका लागि स्थापित मानवीय सङ्गठनलाई समाज भनिन्छ। व्यक्तिका बीचको मैत्रीपूर्ण सम्बन्धबाट होइन। अर्को अङ्ग्रेजी भाषाका सोसाइटी शब्द ल्याटिन भाषाको सोसियस वा सोसिएट्स र फ्रेन्च भाषाको सोसेट शब्दबाट आएको हो। यो जसको अर्थ मैत्रीपूर्ण सम्बन्ध वा मेलमिलाप, फ्रेन्डली एसोसिएट विथ अदर भनेर भन्ने हुन्छ। शाब्दिक अर्थमा समाज मित्रता र परस्पर मेलमिलापको सङ्गठित रूप पनि हो र एउटै रहनसहन, व्यवस्था, धर्म आदि अँगाल्ने वा एकै स्थानमा बसोबास गर्ने मानिसहरूको समूहलाई समाज भन्छ। यो नेपाली बृहत शब्दकोशबाट लिएको हो। र यसपछि समाजको परिचयसँगै अरू पनि के छ भन्दा समाजमा विविध संस्कृति बीच र धार्मिक अवस्था बोकेका व्यक्तिहरूको बसोबास हुन्छ। यहाँ देख्नुभयो चित्रमा विविध किसिमका धर्म संस्कृतिहरू हुन्छ। समाजका साझा उद्देश्य वा लक्ष्य प्राप्ति र एकताको लागि मानिसहरूको सहभागिता हुन्छ। भूगोल, धर्म, संस्कृति, विज्ञान, प्रविधिको विकास आदिका द्वारा समाजको निर्माण हुन्छ। साझा प्रयास अरूको साथ र सहयोगबाट मात्रै मानिसका लक्ष्यहरू पुरा हुने भएको कारण समाजको निर्माण भएको हो। र समाजका सदस्यहरू बीच एकाअर्कामा आत्मनिर्भरता अथवा अन्तर्निर्भरता समेत रहने गर्छ। र यस्तै गरेर समाजका विशेषताहरू छ। समाजका विशेषताहरू के छन् त भन्दा समानता है, भिन्नता, डिफरेन्स, आत्मनिर्भरता हुन्छ, सहकार्य र मतभेद हुन्छ, स्थायित्व हुन्छ, अमूर्तता हुन्छ, गतिशीलता हुन्छ, बृहत संस्कृति हुन्छ। समाजभित्र धेरै प्रकारका गतिविधिहरू हुने गर्छन्। हामी त्यसलाई समाजका विशेषताहरू भन्ने गर्छौँ। समुदायको अवधारणा भनेको छ समुदाय समाज साझा तथा पारस्परिक भावनाका साथ निश्चित भौगोलिक क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूको समूहलाई समुदाय भनिन्छ। एउटा समुदायका भाषा, संस्कृति, रहनसहन मिल्दाजुल्दा हुन्छन् र धर्म, भाषा, जात जाति आदिको आधारमा पनि समुदाय निर्माण भएका हुन्छन्। समुदायका विशेषताहरू छन्। समुदाय विशेष समुदायमा हामी भावना हुन्छ, हामी भन्ने भावना हुन्छ। समुदायको निश्चित भौगोलिक क्षेत्र हुन्छ। एउटै समुदायका भाषा, संस्कृति, रहनसहन समान विशेषताहरू हुन्छन् भनिएको छ। यसका विशेषताहरू भए समाजको उत्पत्ति र विकास। विकास भन्नाले सकारात्मक परिवर्तन भन्ने बुझिन्छ। यहाँ यता चित्रमा देख्न सक्नुहुन्छ जुन ढुङ्गे युगबाट, सिकारी युगबाट माथि आधुनिक युगमा चाहिँ प्रवेश गरेको छ। समाजको विकासले सामाजिक संरचना, सामाजिक सम्बन्ध र सामाजिक सङ्गठनहरूको रूपान्तरणलाई जनाउँछ। सामाजिक विकास एक गतिशील प्रक्रिया हो, यो सर्वव्यापी प्रक्रिया पनि हो। सामाजिक विकास सामाजिक रूपान्तरको प्रक्रिया रूपमा लिने गरिन्छ। त्यस्तै गरेर यहाँ चाहिँ छलफल गर्नुहोस् भनेको छ समूहमा। यो छलफल गरेर समाज र समुदाय बीचको विशेषता उल्लेख गर्नुहोला। समुदाय र तथा समाजको महत्त्व, सामाजिक प्राणी हो। समाजमा व्यक्तिले एकअर्काको परस्पर सहयोगमा आफ्ना आवश्यकताहरू पुरा गर्दछ भने त्यस्तो समाजलाई हामी समाजको महत्त्वलाई निम्नअनुसार हुन्छ। समाजमा सुख दुःखमा एकअर्काको सहयोग पाउन सकिन्छ। त्यसै कारण एक्लै पुरा गर्न नसकिएका आवश्यकताहरू अरूको सहयोगले पुरा गर्न सकिन्छ। समाजले सामाजिक मूल्य र मान्यता सिकाउँछ। समाजले जङ्गली जनावर र अन्यबाट पारस्परिक सुरक्षा प्रदान पनि गर्छ भनेर यसको व्यक्ति र समाज बीचको सम्बन्ध यहाँ चित्रबाट देख्न सक्नुहुन्छ। यसरी व्यक्ति र समाजको बीचको सम्बन्ध रहेको छ। व्यक्ति र समाजको बीचमा अनायासै सम्बन्ध रहेको हुन्छ। एकदम व्यक्ति समाजको एउटा एकाइ हो। व्यक्तिका रुचि, इच्छा र आवश्यकता पुरा गर्नकै लागि समाजको निर्माण भएको हो। समाजले समाजबाट, व्यक्तिले समाजबाट सुरक्षा पनि प्राप्त गरेको हुन्छ र त्यसकारण समाज र व्यक्ति एकअर्काका परिपूरक हुन्। व्यक्ति, म, समाज, परिवार, छिमेकी र यो व्यक्ति र समाज बीचको सम्बन्ध यसरी पनि हामी देखाउन सक्छौँ। र अर्को यसभित्र के छ भन्दा हामीले समुदाय र समाजभित्रका फरक के छन् त? समाज सामाजिक सम्बन्धको जाल हो। समाज समुदाय निश्चित भूभागमा फैलिएको मानिसको समुदाय सानो हुन्छ, ठुलो हुन्छ। समाज बृहत हुन्छ भने समुदाय तुलनात्मक रूपमा सानो नै हुन्छ। समाजका लागि विभिन्न निश्चित भूभागको आवश्यकता पर्दैन, समुदायको लागि निश्चित भूभागको आवश्यकता पर्छ। समाजमा विभिन्न रुचि भएका व्यक्तिहरूको बसोबास समुदायमा हामी भावनाको बलियो हुन्छ। त्यसै गरी हामी भावना तुलनात्मक रूपमा कम हुन्छ। समाजमा बढी विविधता पाइन्छ, समुदायमा बढी समानता पाइन्छ। छलफल गरौँ समाजको परिचय, समुदाय बीचको परिचय, समाजको विशेषता, समुदायका विशेषता, समाज र समुदायको भिन्नता र आफ्नो समुदायको विशेषता, समाज र व्यक्ति बीचका सम्बन्ध विषयमा छलफल गरेर यहाँले टिप्पणी गरेर क्लासमा ल्याउनु हुनेछ भन्ने पूर्ण आशा पनि गरेको छु मैले। त्यसै गरेर केही समाज विकासका केही चरणहरूमा हामीले यी कुराहरूलाई बढी रूपमा छलफल गरेर भोलिको कक्षामा पाठ 2 मा आउँदा हामी यसलाई छलफल गरेर ल्याउनेछौँ। र आजलाई म यति भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते। यदि हाम्रो नयाँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो मुभी विष्ट एनपिएल च्यानलमा, युट्युब च्यानलमा जोडिएर सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै म आजलाई बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते। पुनः अर्को पाठमा भेट्ने बाचा सहित म बिदा भएँ। हवस् त, नमस्ते।